नमस्कार, आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। धेरै नेपाली युवाहरूको मनमा चलिरहेको दुविधा, विदेश जाने कि यतै सरकारी जागिर खाने?
हो, यो त अहिले एकदमै जल्दो बल्दो प्रश्न हो धेरैका लागि।
हामीसँग भएको स्रोत सामग्रीले पनि यही कुरालाई, मतलब यसका विभिन्न पक्षहरूलाई केलाएको छ। आजको हाम्रो यो गहिरो विमर्श पनि त्यसमै आधारित हुनेछ।
बिल्कुल। स्रोतहरू हेर्दा विदेश जानुको पछाडि मुख्यतः पैसाकै कुरा देखिन्छ। राम्रो कमाई हुन्छ, परिवारको जीवनस्तर उकास्न सकिन्छ भन्ने एउटा ठूलो आशा।
हो, त्यो आशा त हुन्छ नै, तर स्रोतले विदेशको यथार्थ अलि फरक देखाउँछ कि? त्यो आकर्षण पछाडिको सत्य के हो त?
सत्य अलि फरक छ। स्रोतहरूले के भन्छन् भने विदेशमा कमाउन सजिलो छैन, दिनको 12 कहिलेकाहीँ 14 घण्टासम्म पनि काम गर्नुपर्ने, अनि त्यो काम पनि खै सजिलो कहाँ हुन्छ र?
ओहो, 12-14 घण्टा?
हो, त्यति मात्र होइन, परिवारबाट टाढा बस्दाको एक्लोपन, घरको याद, मानसिक तनाव, यी कुराहरू पनि उत्तिकै छन्। एउटा अनुभवमा त सुरुको रमाइलोपछि घरको यादले साह्रै सताउने कुरा पनि छ।
अनि भविष्यको कुरा नि कस्तो हुन्छ?
त्यो पनि अनिश्चित नै। धेरैजसो रोजगार करारहरू सीमित समयका हुन्छन्। त्यो सकिएपछि फेरि नवीकरण हुन्छ कि हुँदैन, ठेगान हुँदैन। मतलब एउटा अनिश्चितता सधैँ रहिरहन्छ।
ए, भनेपछि बाहिर हेर्दा जति आकर्षक देखिन्छ, भित्र त्यति नै सङ्घर्ष पो रहेछ। अब यता नेपालमै सरकारी जागिरको कुरा गरौँ न त, यसमा चाहिँ किन आकर्षण होला? स्रोतले के भन्छ?
यसमा चाहिँ मुख्य आकर्षण भनेको स्थिरता हो। एकपटक लोकसेवा पास गरेर स्थायी भएपछि जागिर गइहाल्छ कि भन्ने डर कम हुन्छ। समाजमा पनि एउटा इज्जत पाइन्छ।
हो, त्यो सामाजिक प्रतिष्ठाको कुरा पनि महत्त्वपूर्ण छ है।
एकदम। अनि आफ्नै देशमा परिवारसँगै बस्न पाइयो, अवकाशपछि पेन्सनको सुविधा छ। यसले गर्दा भविष्य अलि सुरक्षित महसुस हुन्छ।
तर यो बाटो पनि सजिलो त पक्कै छैन होला नि। लोकसेवा पास गर्न त निकै गाह्रो छ भन्छन् नि।
सजिलो त कहाँ हुनु। स्रोतले पनि यसको तयारीको सङ्घर्षलाई निकै जोड दिएको छ। एकदमै कडा प्रतिस्पर्धा हुन्छ। हजारौंले जाँच दिन्छन्, पास हुने थोरै हुन्छन्।
कति समय लाग्ला त तयारी गर्न?
त्यो त व्यक्तिमा भर पर्छ, तर वर्षौं लाग्न सक्छ। निरन्तर पढ्नु पर्यो, धैर्य चाहियो, पैसाको र मानसिक दबाव पनि हुन्छ नि तयारी गर्दा। 2-3 वर्ष वा त्योभन्दा बढी समय लाग्नु सामान्य नै हो।
ए, भनेपछि दुवैतिर आफ्नै खालको सङ्घर्ष रहेछ। त्यसो भए स्रोतले यी दुई विकल्पलाई कसरी तुलना गर्छ? जस्तो कमाइको हिसाबले, परिवारको समयको हिसाबले?
तुलना रोचक छ। कमाई हेर्दा विदेशमा सुरुमा सरकारी जागिरभन्दा धेरै बढी कमाई हुन सक्छ, तर त्यो कति टिक्छ भन्ने कुरा हो।
मतलब अल्पकालीन फाइदा बढी?
हो, अल्पकालीन रूपमा बढी देखिन सक्छ, तर दीर्घकालीन रूपमा हेर्दा सरकारी जागिरमा तलब बढ्दै जान्छ, बढुवा हुन्छ, अरू सुविधाहरू थपिन्छन्, आय अलि स्थिर र अनुमान योग्य हुन्छ।
अनि विदेशको कमाईबारे स्रोतमा केही उदाहरण छन्?
छन् नि। स्रोतमा त 10-12 वर्ष विदेश बसेर पनि खासै बचत गर्न नसकेका, उल्टै ऋणमा परेका मान्छेहरूको कुरा पनि छ। कहिलेकाहीँ सोचे जस्तो हुँदैन, खर्च बढी हुन्छ, परिवारलाई पठाउनु पर्ने दबाव हुन्छ।
साँच्चै 10 वर्षमा पनि बचत नहुने, यो त गम्भीर कुरा हो। यसको उल्टो नि, लोकसेवा पास गरेकाहरूको अनुभव कस्तो छ रे?
अर्कोतिर स्रोतले 2-3 वर्ष मेहनत गरेर लोकसेवा पास भएकाहरूको उदाहरण पनि दिएको छ। उनीहरूको कमाई विदेशको जति नहोला, तर स्थिर छ, परिवारसँग छन्, समाजमा इज्जत छ, भविष्यप्रति ढुक्क छन्।
ए, भनेपछि सुरक्षाको कुरा पैसामा मात्रै नहुने रहेछ।
हो नि, विदेशको धेरै पैसाले पनि दिन नसक्ने मानसिक शान्ति, पारिवारिक साथ त्यो यतैको स्थिर जागिरले दिन सक्छ भन्ने देखिन्छ।
यसको मतलब त निर्णय गर्दा तत्कालको लोभमा फस्नुभन्दा अलि लामो सोच्नुपर्ने रहेछ।
एकदम। स्रोतले जोड दिएको कुरा नै यही हो। विदेश जानु नराम्रो होइन, कतिले राम्रो गरेका पनि छन्, तर निर्णय लिनु अघि राम्रोसँग सोच्नु पर्यो, आफ्नो क्षमता के छ, रुचि कता छ, परिवारको अवस्था कस्तो छ, अनि सबैभन्दा महत्त्वपूर्ण, मेरो लामो लक्ष्य के हो?
हो, आफ्नो बारेमा स्पष्ट हुनु पर्यो।
हो, के म विदेशको त्यो अनिश्चितता र कडा परिश्रम झेल्न सक्छु कि यतै बसेर लोकसेवा जस्तो बौद्धिक सङ्घर्ष गर्न तयार छु? यो प्रश्न आफैलाई सोध्नु पर्यो।
यो त आफैले उत्तर खोज्नुपर्ने कुरा भयो।
हो, अनि स्रोतले के पनि भन्छ भने राम्रो योजना, तयारी र धैर्य भयो भने नेपालमै पनि अवसर नभएका होइनन्। सरकारी जागिर मात्रै होइन, अरू क्षेत्रमा पनि सम्भावना छन्। मुख्य कुरा आफ्नो प्राथमिकता के हो र त्यसका लागि कस्तो सङ्घर्ष गर्न तयार छु भन्ने हो।
एकदमै। यो निकै अर्थपूर्ण कुराकानी भयो। अन्तमा त कुन बाटो रोज्ने भन्ने व्यक्तिको आफ्नै निर्णय हो। तर आजको हाम्रो यो विमर्शले स्रोत सामग्रीका आधारमा निर्णय लिनु अघि सोच्नुपर्ने कुराहरूमा अलि बढी स्पष्टता दियो होला भन्ने आशा गरौं।
हो, ताकि पछि गएर ए मैले किन यस्तो निर्णय गरेछु भनेर पछुताउन नपरोस्, बरु गर्व गर्न सकियोस्।
र जाँदा जाँदै स्रोतले उठाएको त्यो सङ्घर्षको कुरालाई लिएर एउटा प्रश्न छोडौँ न त श्रोताहरूलाई सोच्नको लागि।
हुन्छ, हरेक बाटोमा सङ्घर्ष छ नै। विदेशमा शारीरिक र मानसिक होला, यता बौद्धिक र प्रतिस्पर्धात्मक। प्रश्न यो हो कि व्यक्ति कुन किसिमको सङ्घर्षका लागि तयार छ? अनि नेपालको सन्दर्भमा सुरक्षाको खास अर्थ के हो त? के त्यो पैसा मात्रै हो कि परिवार, समाज र मनको शान्ति पनि हो? यसमा विचार गर्नु सान्दर्भिक होला।